स्वागत छ यहाँलाई सम्पूर्ण मिडियाहरू।
धन्यवाद, नमस्कार।
अब आज कुलमान घिसिङलाई चाहिँ के कुलमान घिसिङ ठिक छैन नाम, उहाँलाई चाहिँ आज अन्तिम बिदाईको समय भइरहेको छ होइन, मन्त्री परिषदको बैठकको कुरा आइरहेको छ। यही समयमा चाहिँ तपाईँ माइतीघर मण्डलामा देखा पर्नुभयो होइन, अब के भन्नुहुन्छ त यसको बारेमा भन्नुहोस्।
सर्वप्रथम प्रधानमन्त्री केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने, तपाईँ साला सम्धिको मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो? सबै ठाउँमा तपाईँ साला सम्धिलाई मात्रै नियुक्ति गर्न जाने हो? कुलमान घिसिङ भनेको उज्यालो नेपालको महानायक हो। उहाँ मात्रै एकजना यो देशको महानायक हो। तपाईँ हामी सबैको कुल देवता हो कुलमान घिसिङ। र
कतिपयले त कुलमानलाई खलनायक होइनन् तर नायक पनि होइनन् भनेको छ नि।
हो ती मानिसहरू जो तपाईँको सत्ताको वरिपरि छन्, जसले चाहिँ साला सम्धि नेतावाद कृपावादको वरिपरि घुम्न चाहेका छन्, ती व्यक्तिहरूले चाहिँ त्यस्ता भनिरहेका छन्। तर 3 करोड नेपालीले चाहिँ के भनिरहेका छन् भने कुलमान घिसिङ भनेको तपाईँ हामी सबैको कुलदेवता हो र उज्यालो नेपालको महानायक हो कुलमान घिसिङ भनेर भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले राम्रा मान्छेलाई ल्याउने हो, हाम्रा मान्छेलाई ल्याउने होइन। हाम्रा मान्छेलाई त ल्यायो हिजो तिमीहरूले, आफ्नो तपाईँको साला सम्धिदेखि लिएर आफ्ना जिल्लाका झापालीहरू सबैलाई स्थापित गर्यो। तर अब भनेको देश बनाउने समयमा तिमीहरूले ल्याउने भनेको चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई हो। र एउटा जनजातिको छोरो जसले यो देशको लागि राम्रो गर्दैछ, राम्रो काम गर्दैछ भने उसलाई किन अवसर नदिने? र जनजातिले नै हो आज हाम्रो देशलाई चाहिँ गोर्खा भनेर चिनायो। गोर्खा रेजिमेन्ट भनेर कसले चिनायो? ब्रिटिस गोर्खा भनेर कसले चिनायो? जनजातिले चिनायो। तर यहाँ तथाकथित ब्राह्मणवादले चाहिँ सत्तामा हुने, विशेष गरी नेतृत्वमा हुने ब्राह्मणवादीहरूले चाहिँ आज कुलमान घिसिङलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भनेर पैसाको बिटो बोकेर अहिले चाहिँ तपाईँको घुमिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ निस्तेज गर्नुपर्छ र यस्ता भ्रष्ट दलालहरूलाई, नोकरशाहहरूलाई चाहिँ हामीले चाहिँ निश्चेत गरेर कुलमान घिसिङलाई चाहिँ जसरी पनि पुनर्स्थापित गर्नुपर्ने देखिन्छ।
अब कुलमानको कुरा छँदैछ, एनसिसीको पनि विरोध गर्नुभएको छ तपाईँले, दुइटै आन्दोलन एकैचोटि हो तपाईँहरूको?
हो, दुइटै आन्दोलन हाम्रो एकैचोटि हो। किन भन्दा एमसिसीको ओरिजिनल डकुमेन्ट मसँग छ।
हजुर,
र म के भन्न चाहन्छु भने तिमीहरू एसएलसी पासहरू, 8 फेलहरूलाई मसँग सिक्न आउनु इङ्ग्लिस, म पढाइदिन्छु तिमीहरूलाई। यहाँ स्पष्ट के लेखिएको छ भने यो ओरिजिनल डकुमेन्ट यो रक्षा मन्त्रालयमा छ, नेपालको परराष्ट्र मन्त्रालयमा छ। यो डकुमेन्टमा स्पष्ट अमेरिका नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छ भनेको छ। त्यो भनेको के हो? त्यस कारणले गर्दाखेरि यति पनि सामान्य कुरा नबुझ्ने तिमीहरू नालायकहरू, तिमीहरू सित्तैमा बरु पढ्न आऊ, मसँग पढाइदिन्छु। र नेपालका सम्पूर्ण मिडियाहरूलाई भन्न चाहन्छु, कतिपय मिडियाहरू एमसिसीको पक्षमा वकालत गरिरहेका छन् अहिले पैसा खाएर बिकेर। म उनीहरूलाई के भन्न चाहन्छु भने, हो त्यस कारण म उहाँलाई के भन्न चाहन्छु भने माइतीघर मण्डलामा 12 बजे आउनु, सबै मिडिया लाइभ राख्नु र तपाईँहरू को आउनुहुन्छ मसँग बहस गर्न आउनुहोस्।
त्यो लिस्टमा भीम रावलजी पनि हुनुहुन्छ? भीम रावलजी हुनुहुन्छ तपाईँको विचारमा?
बुँदा बुँदा शब्द शब्द केलाएर म बहस गर्न तयार छु एमसिसीको विषयमा। र स्पष्ट हेर्नुहोस्, हो भीम रावल पनि पहिला के हुनुहुन्थ्यो भने एमसिसीको विरोध गर्नुभएको थियो, उहाँ कार्यदलमा पनि हुनुहुन्थ्यो, झलनाथ खनाल, भीम रावल, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली।
तपाईँको त्यो लिस्टमा भीम रावलजी हुनुहुन्छ कि हुनुहुन्न?
तर मन्त्री पाउने भएपछि अहिले भीम रावल चाहिँ चुप्पो लाएर तपाईँको कानमा तेल हालेर मुखमा बुझो लाएर बस्नुभएको छ। के मन्त्री पदको लागि मात्रै हो तपाईँहरूले एमसिसीको विरोध गरेको? डकुमेन्ट पहिला चाहिँ डकुमेन्ट देखाएर हिँड्ने, आज चाहिँ डकुमेन्ट सिरानीमा हालेर चुपचाप मोबाइल स्विच अफ गरेर बस्ने र अहिले चाहिँ विभिन्न किसिमका फन्डाहरू निकालेर एमसिसीको पक्षमा कुरा गर्नेहरूले नै मेरो विरोध गरिरहेका छन् अथवा एमसिसी पास गर्न चाहनेहरूले नै मेरो विरोध गरिरहेका छन् भनेर उहाँ उफ्रिनु भएको छ। त्यस कारणले गर्दाखेरि भीम रावल समेतमा चाहिँ अहिले चाहिँ दालमा कुच काला हे भन्ने देखियो।
भीम रावलहरूलाई नक्कली राष्ट्रवादी भन्न मिल्छ मिल्दैन?
हो, अब यदि एमसिसीको पक्षमा, के अरे एमसिसीको विरोधमा र कुलमान घिसिङको पक्षमा भोलि माइतीघर मण्डला भीम रावल आएन भने, उपस्थित हुनु भएन भने उहाँलाई पनि हामीले नक्कली राष्ट्रवादी हुनुपर्ने हुन्छ। यो त्यस कारण हो।
उहाँले समर्थन गरिसक्नुभयो त एमसिसीको?
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ के भन्नु, नोट अफ डिसेन्ट पनि लेख्नु भएन मिटिङमा।
हो,
त्यस कारणले गर्दाखेरि यदि नोट अफ डिसेन्ट लेख्नु भएको भए उहाँको असहमति हुँदाहुँदै पनि पारित गरेको भन्ने ठहर थियो, हामी उहाँलाई मान्थ्यौँ। तर उहाँले चुपचाप मुखमा बुझो लगाएर बस्नुभएको कारणले गर्दाखेरि उहाँ यदि माइतीघर मण्डलमा यसरी नै 3 करोड नेपाली जसले एमसिसीको विरोध गरिरहेका छन् उहाँहरूको पक्षमा उहाँ आउनु भएन भने भोलिबाट हामीले तपाईँहरूले टाइटल लेखिदिनुहोस्, अगाडि टाइटल लेखिदिनुहोस्, भीम रावल नक्कली राष्ट्रवादी हो भनेर लेखिदिनुहोस्।
हजुर, हजुर। अब यो रातको समय छ, तपाईँहरूले राति पनि छोड्नु भएन होइन विरोध गर्नलाई।
हजुर,
अहिले माइतीघर मण्डल आएर एक दर्जन जति तपाईँहरू कराएर उफ्रेर यसको प्रभाव चाहिँ के आउला त, रिजल्ट के आउला?
यो साङ्केतिक हो, हेर्नुहोस्, साङ्केतिक हो, यो गुणात्मक हो। परिणाम हामी भोलिबाट 77 जिल्लामा दिनेछौँ।
तपाईँले यसलाई यसरी तपाईँहरूले मित्रहरूले पनि, तपाईँहरू पत्रकार पनि यो देशको नागरिक हो नि, तपाईँहरूले पनि के गर्नुहोस् भने यो आन्दोलन भनेको आज साङ्केतिक हो।
हो।
हामीले यो तात्तातो गऱ्यौँ, हामीले जब कुलमान घिसिङलाई नराख्ने जस्तो भइसकेपछि हामीले आज माइतीघर मण्डलमा गएर प्रदर्शन गर्नै पर्छ भनेर यो आन्दोलन गऱ्यौँ।
हजुर। अँ
यो साङ्केतिक हो, गुणात्मक हो। यदि यसले पनि भएन भने भोलि जनआन्दोलन 3 को सिर्जना हुन्छ।
अँ
जनआन्दोलन 3 को सिर्जना भयो भने यसको जिम्मा सबै केपी शर्मा ओलीले लिनुपर्छ। किन भन्दा हिजो हामीले राणा फाल्यौँ, राजा फाल्यौँ, केपी शर्मा ओली भनेको त हात सुकाए बात सुकाए झुसे बारुलो हो।
हो। अँ
त्यस कारणले गर्दाखेरि यिनलाई लडाउनको निम्ति हामीलाई कुनै आइतबार छैन।
अँ
नेपाली जनता सडकमा आइसकेपछि यसले यिनको कुनै पनि तपाईँको सुरक्षादेखि लिएर प्रशासनले कुनैले पनि केही गर्न सक्नेवाला छैन।
अँ
त्यस कारणले गर्दा आजको आन्दोलनमा चाहिँ हेर्नुहोस्, सुरक्षाकर्मीहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ।
अँ
उहाँहरूले त तपाईँहरू आन्दोलन गर्नुहोस् पनि भनिरहनु भएको छ। किन भन्दा उहाँहरूलाई परिवारबाट आइरहेको छ फोन, भोलि ज्याप्पा बत्ती गयो भने के हुन्छ?
अँ हो।
परिवारको सदस्यहरूले टुकी बाल्ने, फेरि फोक्सोको बिरामी हुने तिनका तपाईँको सन्तानहरू, तपाईँ हामी फोक्सोको बिरामी हुने, निमोनिया भएर तपाईँ वार्षिक निमोनिया हुनुपर्ने।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनता 3 करोड सचेत नेपालीले चाहिँ यो आन्दोलनमा सहयोग गर्नुभएको छ।
अँ
यसको परिणाम तपाईँले अहिले प्रश्न गरे जस्तै भोलिबाट देख्नुहुनेछ।
हजुर।
यो त रिहर्सल हो, पुरा फिल्म भोलिबाट स्टार्ट हुनेछ।
अब यति बेला सत्तापक्ष र प्रतिपक्ष बीच एउटा भित्री रूपमा राष्ट्रिय सहमति भए जस्तो देखिन्छ। हामी त्यो विश्लेषण गर्न सक्छौँ कि एमसीसी पास गर्ने सन्दर्भमा सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा भएर पास गर्न लागेको एमसीसीलाई राजनीतिक दल भनौँ नेपाली काङ्ग्रेस र नेकपामा नभएका तपाईँहरू जस्ता स्वतन्त्र नागरिकहरूले विरोध गर्दैमा रोकिन्छ भन्ने के आधार छ त?
हजुर
के विश्वास गर्ने?
हेर्नुहोस्, लिडर भनेको तपाईँको धेरैबाट एकजना जन्मिन्छ, सपुत भनेको धेरैबाट एकजना जन्मिन्छ र उसले लिड गरिसकेपछि राम्रो काम छ भने राम्रो कामको लागि नेपाली जनताले हिजो पनि साथ दिएका छन्, आज पनि साथ दिइरहेका छन् र भोलि पनि साथ दिन्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ
भनेपछि भोलिदेखि हुने आन्दोलनमा बृहत रूपमा नेपाली जनताको उपस्थिति रहन्छ।
र भोलिदेखि 77 जिल्लामा आन्दोलन हुन्छ र त्यो आन्दोलनमा यदि कुनै किसिमको तपाईँको भवितव्य भयो भने, विभिन्न किसिमको घटनाहरू भयो भने त्यसको सम्पूर्ण जिम्मा नेपाल सरकारले लिनुपर्छ।
हजुर हजुर। अह
त्यो सरकारको नेतृत्वदायी भूमिकाको हिसाबले केपी शर्मा,
त्योबाट कोरोना सर्यो भने पनि त्यसको जिम्मा सरकारले लिनुपर्छ?
कोरोना त तपाईँको कहाँ छ कोरोना?
छैन,
कसरी तपाईँको कोरोना आयो भने त तपाईँ भन्नुहुन्छ? यो त मैले तपाईँको स्वास्थ्यको लागि लिएको हो, तपाईँ धुलो धुवाको लागि लिएको हो, कोरोनाको लागि होइन। धुलो धुवा हुन्छ भनेर लागेको हो यो तपाईँको।
कोरोना छैन। त्यसो भए
कोरोना कहीँ छैन, कहाँ छ भने कोरोना?
विश्वभरि छैन।
तपाईँको आज तपाईँको पोजिटिभ भए मान्छे भोलि नेगेटिभ हुन्छ। हेर्नुहोस्, मरिसकेपछि एउटा हस्पिटलमा पोजिटिभ तपाईँको देखिएको मान्छेलाई अर्को हस्पिटलमा लगे नेगेटिभ देखिन्छ।
अँ अँ अँ
पिसिआरको तपाईँको हेर्नुहोस् न, कहिले 4000 तपाईँको चेक गर्ने भन्छ,
त्यो त कमाउनु पर्यो नि त, कमाउनलाई त्यसो गरे हो नि।
हो त, कहिले 4000 भन्छ, कहिले 2600 भन्छ। आजबाट त सुन्दैछु 1600मा गरिरहेको ल हेर्नुहोस्।
अँ
त्यहाँ यिनीहरूले त त्यो किटै नक्कली ल्याएका छन् अहिले। यहाँ तपाईँले देख्नु भएन, पहिलोपल्ट ल्याएको किट सबै नक्कली भनेर तपाईँ फालेन।
अँ अँ हो।
प्रदीप गेवालले आफ्नै जिल्लामा पठाएको तपाईँको किट पनि सबै नक्कली बन्यो।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो विषयमा चाहिँ तपाईँको हामी भोलिबाट वृहत आन्दोलन सुरु हुन्छ र त्यो आन्दोलनको नेतृत्व यस्तै स्वतन्त्र व्यक्तिहरू हुन्, हामी जस्तै स्वतन्त्र व्यक्तिहरू गर्ने। किन भन्दा उनीहरू आसेपासेहरूले जो तपाईँको खाइ पाइ आएका छन् उनीहरू त चुप लाएर बस्छन् नि, खाना तपाईँको उनीहरूलाई तपाईँको पेटै भरिँदैन नि उहाँहरूको।
हजुर। अँ अँ
उहाँको त त्यो झुसुल किराको तपाईँको लार्भा भन्ने हुन्छ नि, त्यो लार्भा जस्तो हो क्या, जति खाए पनि नगर्ने।
अँ सुन्नु न, तपाईँहरू जस्ता विद्वानहरूले यी चाहिँ दलाल हुन्, यी चाहिँ भ्रष्ट हुन्, यी चाहिँ नक्कली राष्ट्रवादको नारा लगाइरहेछन्, खासमा यिनीहरूले खानै खोज्या हुन्, लुट्नै खोज्या हुन् भनेर भन्दै गर्दा पनि जनताले चाहिँ बुझेनन्। जनतालाई किन बुझाउन सकिएन?
जनता बुझिरहेका छन्, जनता बुझिरहेका छन् र उनीहरूले नेतृत्व खोजिरहेका छन्। हामी भोलिबाट नेतृत्व दिन्छौँ 77 जिल्लामा।
हजुर
त्यसपछि नेपाली जनता आउँछन्। हेर्नुहोस्, कोरोना सोना कुनैको प्रभाव गर्दैन, अस्त्रु ग्यास गोलीको त प्रभाव गर्दैनन् भने, गोलीको प्रभाव नगरिकन त हामी हिँडिरहेका छौँ भने यो कोरोनाको त कुरै छोडिदिनुहोस् न।
हजुर अँ हजुर
त्यस कारणले गर्दाखेरि भोलिबाट यो आन्दोलनको प्रभावकारिता देखिन्छ।
हजुर
तपाईँ हेर्नुहोस्, भोलि खिच्न आउनुहोस् न, माइतीघरबाट सुरु गर्नु न भोलि।
अँ ओके।
त्यस कारणले गर्दाखेरि यो तपाईँको जुन किसिमको नातावाद, कृपावाद, सालावाद, सालीवाद, सम्धिवाद होइन, हेर्नुहोस् अख्तियारको प्रमुख हेर्नुहोस् त, 1000 खानेलाई 41 दिन थुन्छ, 41 रात 42 दिन थुन्छ अनि मर्न बाध्य गराउँछ।
हजुर अँ अँ
तर अरब खाने ओम्नी कहाँ गयो अहिले? लाउडा खाने मान्छे कहाँ गयो होइन? त्यस कारणले गर्दाखेरि यति होल्डिङ्स कहाँ गयो? त्यस कारणले गर्दाखेरि यस्ता किसिमको गतिविधि गर्नेलाई चाहिँ सरकारले निषेध गर्दैन। किन हो? त्यस कारणले गर्दाखेरि यो भ्रष्ट नालायक सरकार हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ जसरी पनि यो एमसिसीको खारेज गर्न र कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नको निम्ति चाहिँ हामीले आवाज चाहिँ भोलिबाट 77 जिल्लामा उठाउनु।
हस्, thank you. हस् हस्।
धन्यवाद।
अलिअलि यतापट्टि आइदिनु।
तपाईँको तत्कालीन पञ्चायतका विरुद्धमा 14 वर्ष केपी ओलीले जेल बसेर के गरे?
हामी पशुपतिमा भर्खरै खाना बाँड्यौँ, अब जाने क्रममा कौशलटार वरिपरि हुनुहुन्छ उहाँ, बालकोट उहाँ कति धेरै पशुमा आउँछ हामीलाई कुरेर 9 बजेसम्म 10 बजेसम्म कुरेर बसिदिनुहुन्छ।
51 सालपछि तपाईँको चाहिँ प्रचण्ड र बाबुरामले जेल बसेर के गरे? त्योभन्दा खतरनाक हुन्छ अहिलेका नवमहाराजाका विरुद्धमा, अहिलेका नवमहाराजा र आधुनिक लुटेराका विरुद्धमा जनताले चाहिँ यो किसिमको आन्दोलन गर्नेछन्, बगाइदिनेछन्, उडाइदिनेछन् सिंहदरबार र बालुवाटारको दम्बलाई।
उहाँहरूको लागि हामी लिँदैछौँ। अहिले चाहिँ हामीलाई कुलमान घिसिङ चाहियो, एमसिसी चाहिँदैन। हामी यसरी नै टुकी बालेर फेरि पढ्न बाध्य हुने छैनौँ। हामी सबै विद्यार्थीलाई उज्यालो चाहियो, हामी सारा 3 करोड नेपालीलाई उज्यालो चाहियो भनेर अहिले हामी यहाँ कुलमान घिसिङको समर्थन गर्न आयौँ।
खबरदार, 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 तपाईँ हामी जागिसकेका छौँ। हारेर सुन्नुहोस् न, हो हाम्रो प्रश्न पनि त्यही हो, हाम्रो प्रश्न पनि त्यही हो।
माधवलाई धेरै मिस गरेको छु भन्दैन ल। ए आजै
यो कति बेलादेखि दाल भात र तरकारी मिसाएर राख्नु भएको तपाईँहरूले?
तातै छ
होइन, यो ढाडिँदैन। होइन, यो ढाडिँदैन भातसँग। तातो त छ, यो ढाडिँदैन तरकारी र भात।
तरकारी हामी यसै गरी खान्छौँ, तातै छ
भनेको ढाडिँदैन भातसँग भनेको तरकारी।
ए होइन, मुस त मिल्छ यो।
हो, अझै मिल्छ?
मिल्छ, मजासँग हामी खानुहुन्छ, हामी पनि यही खान्छौँ होइन। 23 दिन भइसक्यो आज। कहिले हामी अन्डा कहिले मासु खाने भन्नुहुन्छ, त्यो पनि लग्छौँ। तर आज यो सोह्र श्राद्ध पनि भएर कतिजनाको चाहिँ पुण्यतिथिको रूपमा पनि हामी खाना दिइरहेको हुन्छौँ।
हजुर।
यो 23औँ दिन भयो आज। जहिले पनि 400देखि 500 जना,
500 जनालाई चाहिँ लगातार रूपमा निरन्तर रूपमा दिइरहनु,
निरन्तर रूपमा पशुपतिमा दिइरहेको छौँ। अहिले पनि यो खाना त्यहाँ 400 जनालाई दिएर 400भन्दा बढी हुनुहुन्थ्यो। अनि हामी त्यहाँबाट अब यो चाहिँ अब अरू पशुपतिमा हुनुभन्दा बाहेक अरू हुनुहुन्छ, उहाँलाई खाना दिँदै थियौँ। यहाँ पनि आउनुपर्छ
भनेर हामीले सुनेका छौँ। यो आम युवाहरूको आक्रोश हो, यो आम युवाको आक्रोश हो। नेपाली युवाहरू आज केपी ओली र नेपालको राजनीतिप्रति यसरी चाहिँ निराश छन्।
भोका व्यक्तिहरूलाई खाना खुवाइकन फेरि सडकमा अझै पनि धेरै व्यक्तिहरू बसिरहनु भएको छ हाम्रो खानाको प्रतीक्षा गरेर। त्यही भएर हामी खाना लिएर आइरहेको छौँ र सबभन्दा पनि विशेष कुरा हामीलाई कुलमान घिसिङ चाहिन्छ भनेर हामी कुलमान घिसिङको समर्थन गरेर सबैजना आइरहेको छौँ। किनकि जति पनि अहिले हामी यो गल्तीमा बसेर तपाईँहरू समक्ष केही कुराहरू राख्न पाइरहेको छौँ, त्यो कारण कुलमान घिसिङ हुनुहुन्छ। किनकि उहाँले उचाल्नु नलाइरहेको भए सायद हामीले यसरी तपाईँहरूको अगाडि आएर बोल्न पनि पाउँदैन थियो होला। त्यही कारणले गर्दा कुलमान घिसिङ चाहिन्छ भनेर यतिखेर हामी सबैजना पशुपतिबाट खाना बाँडिसकेर बाँड्दा बाँड्दै बाटोमा फेरि अरू पनि व्यक्तिहरू हुन्छन् भनेर खानै लिएर आइरहेको छौँ।
हस् हस् हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई।
प्राधिकरणमा लागेको 30देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने। पुरानो यो जहिले पनि पुरानो तन्त्र, आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री बनाएर हुन्छ। यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाप्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने?